समुदायमा जाँदा वा विद्यालयमा गएर विद्यार्थीहरूलाई यो निर्वाचनको मतदानको महत्त्व र मतदान प्रक्रिया सम्बन्धी सिकाउँदै गर्दाखेरि सबभन्दा पहिला दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। सबभन्दा पहिला हामीले भन्नुपर्ने के हो भन्दाखेरि मतदान किन महत्त्वपूर्ण छ भनेर प्रत्येक घरमा गएर भन्नुपर्छ। त्यो भनिसकेपछि, त्यो मतदान गर्नलाई प्रेरित गरिसकेपछि अब मतदान गर्ने विधि के हो त, कसरी गर्ने त मतदान, यसपालिको निर्वाचनमा कति किसिमका कतिवटा मतपत्रहरू मतमा स्वस्तिक छाप लगाएर मतदान गर्नुपर्छ, त्यो के के हो अघि पनि हामीले कुरा गऱ्यौँ। पहिलो मतपत्र प्रत्यक्ष अन्तर्गतको रातो मसीले सेतो कागजमा छापिएको मतपत्र, अनि अर्को दोस्रो मतपत्र भनेको समानुपातिकको सेतोमा कालो छापिएको। पहिलो मतपत्र भनेको जसलाई हामीले मतदान गऱ्यौँ उहाँ जित्ने, दोस्रो मतपत्र भनेको जुन चिन्हमा हामीले मतदान गऱ्यौँ त्यो दललाई जाने मत। एउटा चाहिँ दलीय मतपत्र, एउटा चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा उठेका उम्मेदवारको मतपत्र। त्यो दलीय मतपत्रमा पनि उम्मेदवार हुन्छ, त्यो दलले नै बन्द सूची अन्तर्गत निर्वाचन आयोगमा बुझाएको हुन्छ। त्यो भनेको 110 जनाको समानुपातिकको मतपत्र भयो। त्यसमा चाहिँ भोलि देशभरि खसेको मतको पर्सेन्टेजमा 110 जनाको लागि कति कति भाग पर्ने हो, त्यसमा छुट्याएर एउटा एउटा दलबाट यतिजना चाहिँ निर्वाचित भयो भनेर छुट्टिने भयो। प्रत्यक्षमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रबाट जसले बढी मत ल्यायो त्यो निर्वाचित हुने मतपत्र भयो। त्यसमा दलको पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ, तर समानुपातिकमा चाहिँ स्वतन्त्र आउँदैन, दलकै प्रतिनिधि मात्र आउँछ। त्यो दुईटा मतपत्र एउटा बुझाउनु है।
सेतो चाहिँ दलको मात्रै भयो।
यो कालो भएको चाहिँ दलको समानुपातिकको भयो, यो रातो चाहिँ यो प्रत्यक्ष रूपमा उठिएका उम्मेदवारहरूलाई।
त्यसो भए त्यो एउटाकोमा नै दुईटा मात्र छाप लाउनु पर्यो।
एउटैमा, सबैमा एउटा एउटामा, दलमा पनि एउटामा मात्र, दलमा मात्र छाप लाउनु पर्यो।
दुईटा भइहाल्यो।
अनि त्यसपछि हामीले यो दुईटा मतपत्रै निकाल्नुहोस् न। सो पहिला चाहिँ यो मतपत्र दिन्छ है, हामीले भनेको थियो पहिला यो मतपत्र दिन्छ। त्योभन्दा अगाडि मतदान गर्दाखेरि प्रक्रिया त छ नि, हामीले परिचय पत्र लिएर जानुपर्छ। त्यो परिचय पत्रमा हाम्रो मतदाता नामावली हुन्छ। त्यो सूचीमा हेरेर तपाईँकोमा चिन्ह लगाइसकेपछि हातमा मसी लगाइदिन्छ, त्यसपछि मतपत्र दिन्छ। मतपत्र लिएर गएर मतदान गोप्य स्वस्तिक छाप लगाउने कोठामा भित्र गएर गोप्य ढङ्गले स्वस्तिक छाप लगाउने। अनि छाप लगाउँदाखेरि कसरी लगाउने भन्दाखेरि आफूले रोजेको चिन्हमा मात्रै, त्यसको कोठामा मात्रै पर्ने गरी, तल पनि माथि पनि होइन, दुईतिर पर्ने गरी पनि होइन, आफूले रोजेको चिन्हको कोठामा मात्र पर्ने गरी स्वस्तिक छाप लगाउने। लगाइसकेपछि पट्याउँदाखेरि त्यो लगाएको मसी चाहिँ अर्को कोठामा नपर्ने गरी पट्याउने। पट्याएर ल्याइसकेपछि प्रत्यक्षको लागि छुट्याइएको मतपेटिकामा खसाउने। त्यो खसाइसकेपछि त्यसपछि समानुपातिकको लागि मतपत्र दिने ठाउँमा जाने, मतपत्र बुझेर लिने, फेरि गोप्य मतदानको लागि मतदान गर्ने ठाउँमा स्वस्तिक छाप लाउने कोठामा जाने। त्यहाँ पनि अघि भने जस्तै आफूले रोजेको दलको चिन्हमा एउटै कोठामा मात्र पर्ने गरी छाप लगाउने र छाप लगाएको मसी पट्याउँदाखेरि अर्को चिन्हमा समेत नपर्ने गरी मिलाएर पट्याएर अनि तल फर्केर आएर बाहिर आएर समानुपातिकको मतपेटिकामा खसाएपछि निर्वाचनको मतदान प्रक्रिया सम्पन्न हुन्छ। यो चाहिँ प्रत्येक घरमा प्रत्येक मतदातालाई भन्नै पर्ने। हामीले कमसे कम सकेसम्म सबै घरमा जाने र टोल छिमेकमा समुदायमा एउटा दुईटा कार्यक्रम गर्ने र सम्भव भएसम्म आफ्नो वडामा भएका माध्यमिक तहको विद्यालयमा गएर मतदान र मतदाता शिक्षा सम्बन्धी एउटा एउटा कक्षा चाहिँ लिने, विद्यार्थीहरू राखेर त्यसको लागि अनुमति लिने, शिक्षकसँग, प्रधान अध्यापकसँग, विद्यालय प्रशासनसँग अनुमति लिने, एउटा कक्षा चाहिँ लिने। तपाईँहरूले जुन कुरा यहाँ सिक्नु भएको छ निर्वाचन सम्बन्धी, अघि तपाईँहरूले भनेको छ नि, यतिवटा निर्वाचन क्षेत्र छ, यतिजना उम्मेदवारहरू हुन्छ, यतिजनाले भाग लिन्छ, यसरी मतदान हुन्छ, बिहान 1 बजीदेखि हुन्छ, साँझ 5 बजीसम्म हुन्छ। अहिले यसपालि प्रयोग हुने मतपत्र यो दुई किसिमका हुन्छन्, एउटा यो हो, अर्को चाहिँ यो हो। अनि मतदान यसरी हुन्छ। मतदान प्रक्रिया सकिसकेपछि निर्वाचन आयोगमा यो मत परिणाम पनि अद्यावधिक आउँछ, निर्वाचन आयोगको यो यो वेबसाइटमा हेर्न सकिन्छ भन्ने कुराहरू पनि जानकारी गराउनु।
स्कुलमा चाहिँ त्यो
स्कुलमा बच्चाहरूले सोध्छ यो कुराहरू, विद्यार्थीहरूले सोध्छ, छात्र छात्राहरूले यो कुराहरू सोध्छ। यो एउटा कुरा पनि जानकारी गराउन। अनि तपाईँहरूले दैनिक रूपमा जुन जुन ठाउँमा, जुन जुन समुदायमा, जुन जुन टोलमा, जुन जुन चोकमा, जुन जुन गल्लीहरूमा जानुहुन्छ नि, जुन जुन बाटोमा जानुहुन्छ नि, जुन जुन बाटोको घरमा जानुहुन्छ त्यो चाहिँ जानकारी गराउनु। मैले तपाईँहरू खोज्नलाई सजिलो होस्, मैले अनुगमन गर्नुपर्छ। म 6वटामा हेर्न जान मन लाग्यो भने तपाईँ कहाँ छ भन्छ, 6वटा त ठुलो छ, तपाईँ घरभित्र गएर माथि बसिरहेको हुन्छ, छिरमा बसेर सिकाइरहेको हुन्छ, मैले त खोज्न गाह्रो हुन्छ नि। तपाईँहरूले आज चाहिँ यो टोलमा जाँदैछु, यो ठाउँमा जाँदैछु भनेर मलाई जानकारी दिनु। अनि म अनुगमन आउँदाखेरि तपाईँहरूले गर्दै गरेको कामको पनि मैले फोटो खिच्ने, भिडियो बनाउनेहरू गरेर अनि जिल्ला निर्वाचन कार्यालयमा पठाउनलाई पनि मलाई पनि सजिलो हुन्छ। तपाईँले पनि गर्नुभएको सबै कामको पनि मैले पनि प्रतिवेदन तयार